मेरो पनि हरायो, 1 लाख पर्ने मोबाइल बल्ल बल्ल जुटाएर किनेको थिएँ, कति गाह्रोसँग जोडेको थिएँ। थाहा छैन यो मान्छेले कतिजनालाई दुःख दिएको छ। अर्को एउटा पनि मोबाइल चोरी गरेको यहाँ हेर्नुहोस्। हाम्रो मोबाइल फागुनको 1 गते चोरी भयो, फागुनको 2 गते चाहिँ उहाँको मोबाइल चोरी भएछ, सुनिल कैनीको। यो सबै कुरा उहाँले यहाँ लेखेरै पठाउनु भएको छ। म तपाईँलाई यो स्क्रिनसटै हालिदिन्छु। उहाँको चाहिँ वान प्लस मोबाइल चोरी भएको रहेछ, करिब 1 लाख मूल्य बराबरको नयाँ किन्दा जुन मोबाइललाई पर्छ त्यही मोबाइल चोरी भएको रहेछ। उहाँले यसरी भन्नुभयो, दाइ तपाईँहरूको मोबाइल चोरी भयो कि भोलिपल्ट मेरो मोबाइल पनि चोरी भयो, अझै पनि भेटिएको छैन। हामीले गर्ने कुराहरू सबै गरिसक्यौँ, प्रहरीमा खबर गरिसक्यौँ, रिपोर्ट गरिसक्यौँ, सबै कुराहरू गरिसक्यौँ, तर मोबाइल भेटिएन। त्यही हुलियामा त्यसरी नै सबै ठाउँमा यसरी चोर्दै हिँड्दो रहेछ यसले। हामीले पनि अहिलेसम्म मोबाइल फेला पारेको छैन। हामी जस्ता कतिजना सयौँजनाको मोबाइल चोर्दै यसरी हिँड्दो रहेछ ठाउँ ठाउँ। काठमाडौँमा यति धेरै चोरी भएको छ नि अहिले, अझै कति कुराहरू त घरबाट चोरी भएको छ र घरको फुटेजहरू चाहिँ मैले भेटेको छैन, त्यो भएर मैले बनाएको छैन भिडियो। तर धेरैजनाले दाइ मेरो घरबाटै चोरी भयो, मोबाइल चोरी भयो, ल्यापटप चोरी भयो, सबै कुराहरू चोरी भए भन्नुहुन्छ। कसैले 1-2 महिनापछि फेला पनि पार्नु भएको रहेछ, प्रहरीले समातिसके पछाडि केही कुराहरू फिर्ता पनि भइसकेको रहेछ भने कसैको चाहिँ अहिलेसम्म फेलै परेको छैन। उहाँको पनि मोबाइल हरायो र उहाँ एकदम चिन्तित हुनुहुन्छ। मलाई यसरी भन्नुभयो भने दाइ प्लिज बनाइदिनु न भिडियो, सबैजना सचेत हुन जरुरी छ। मेरो पनि हरायो, 1 लाख पर्ने मोबाइल बल्ल बल्ल जुटाएर किनेको थिएँ, कति गाह्रोसँग जोडेको थिएँ, मेरो सबै डकुमेन्टहरू त्यहीँ थियो। अहिले मसँग केही पनि छैन, मैले रिपोर्ट पनि गरिसकेँ, 1 हप्ता भइसक्यो, मोबाइल फेला परेको छैन भन्दै गुनासो गर्नुभयो। यो धेरैजनाको समस्या हो। भिडभाड भएको ठाउँ चाहिँ यो मान्छे पुगिहाल्दो रहेछ। अहिलेसम्म चाहिँ हस्पिटलमा गएर चोरेको मात्रै फुटेजहरू आइरहेको थियो, हस्पिटलबाट चोरेको रिपोर्टहरू मात्रै आइरहेको थियो भने अहिले चाहिँ उहाँ जेरी समोसा खानको लागि रोकिनु भएको रहेछ, त्यहाँ भिडभाड रहेछ, त्यहीँबाट चोरी भएछ। हेर्नुहोस् त, अब चाहिँ कोही कसैले कतैबाट चिन्नु भएको छ, कतै यस्तै हुलिया भएको मान्छे देख्नु भएको छ भने प्लिज तपाईँले देख्नुभयो भने एउटा सट्ट फोटो अथवा एउटा भिडियो सर खिचेर मलाई पठाइदिनु होला र फलानु ठाउँमा छ यो मान्छे भनिदिनु होला, त्यति भनिदिनु होला है। सबैजनालाई एकदमै अनुरोध गरेँ। मेरो मात्रै चोरिएको कुरा होइन, धेरैजनाको यसरी चोरिन्छ। कतिजनाको सपनाहरू, कति ठुलो सपना साँचेर बल्ल बल्ल 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ गर्दै जोड्दै जोड्दै आफूले चाहेको चिज किनेको हुन्छ। अनि त्यसरी हराउँदा कति पीडा हुन्छ त्यो हराउनलाई मात्र थाहा छ। कति कुराहरू चाहिँ रिकभर नहुने कुराहरू हुन्छन् मोबाइलमा पनि। तपाईँले कहीँ कतै देख्नुभयो भने चाहिँ मलाई भनिदिनु होला है। फेरि अर्को मोबाइल चोरी भयो त्यही मान्छेबाट। तपाईँले मोबाइल चोरी भएको कतिवटा भिडियो हालेको भन्दै हुनुहुन्थ्यो नि, हेर्नुहोस् त, यो मान्छे त यतिसम्मको खुङखार रहेछ कि प्रत्येक दिन प्रत्येक हस्पिटलमा गएर हरेक जहाँ मौका भेट्छ त्यहीँबाट मोबाइल चोर्ने गर्दो रहेछ। यो सीसीटीभी फुटेज हेर्नुहोस्, यहाँ पनि त्यही मान्छे छ जुन मान्छेले अस्मिताको मोबाइल नर्विक हस्पिटलको बाहिरको फार्मेसीबाट चोरेको थियो। त्यसपछि अर्को मैले केएमसी हस्पिटलबाट चोरेको पनि भिडियो हालिसकेको छु, त्यही मान्छे थियो। आज पनि त्यही मान्छेले चोरेको यो प्रमाण तपाईँलाई देखाउँदैछु। यो सामान्य कुरा होइन है। यो मान्छेले प्रत्येक दिन मोबाइल चोर्दो रहेछ, हरेक हस्पिटल चारी चारी। किन भन्दा 4-5 दिन 6-7 दिनभित्रै 3टा मोबाइल चोरेको फुटेज त मैसँग आइसक्यो। त्यही छ, सेम त्यही तरिका, त्यसरी नै फार्मेसीमा लाइन लाएर बस्ने, मौका मिल्न साथ खोल्तीबाट मोबाइल झिक्ने र आफ्नो खोल्तीमा हाल्ने अनि भागिहाल्ने। यो चाहिँ प्रतिमा चौधरीको मोबाइल हिजो फागुनको 5 गते धुलीखेल हस्पिटलको भित्रको फार्मेसीबाट 1:30 बजेको समयमा चोरिएको रहेछ। स्टुडेन्ट मान्छे पढ्नलाई बस्नुभएको बिचरा यो मोबाइल चोरिएपछि उहाँ एकदमै तनावमा हुनुहुन्थ्यो र मलाई म्यासेज गर्नुभयो, हेर्नु न दाइ तपाईँहरूको जस्तै भयो, मेरो पनि त्यही मान्छेले मोबाइल चोर्यो धुलीखेल हस्पिटलबाट भन्नुभयो। हेर्नु त, काठमाडौँमा पनि चोर्न भ्याउने, काठमाडौँबाट बनेमा पुगेर धुलीखेलमा पनि चोर्न भ्याउने, अनि हस्पिटल कहाँ छ, कुन कुन हस्पिटलमा सम्भावना छ त्यो सबै हस्पिटलमा पुग्दो रहेछ। यो मान्छेलाई तपाईँहरू कसैले न कसैले प्लिज चिन्नुहुन्छ भने मलाई खबर गरिदिनु होला। धेरैजनालाई यसरी दुःख दिएको छ, कतिवटा मोबाइल चोरिसक्यो। यो पेसेवर चोर हो, धेरै ठाउँमा चोर्दै बेच्दै गर्छ यसले, पक्कै पनि नबेच्ने भए चोर्थेन। अहिले पनि आइफोन 15 नै चोरेको छ, हेर्नुहोस् त।
महँगो मोबाइल कहाँ छ, कोसँग छ हेर्ने, चोर्ने अनि अर्को ठाउँमा लैजाने, बेच्ने गर्ने हो, के गर्ने हो। तर यसले प्रत्येक दिन जस्तो मोबाइल चोर्दो रहेछ। हेर्दा मात्रै बुढो बुढो सोझो जस्तो देखिने, तर यो चाहिँ खुङ्खार मान्छे हो। तपाईँहरू हस्पिटल जाँदै हुनुहुन्छ भने ख्याल गर्नु होला, तपाईँहरू गएको हस्पिटलमा पनि यो आइपुग्छ, किन भन्दा यसले काहीँ पनि बाँकी छोडेको छैन। प्लिज कसैले चिन्नुहुन्छ भने मलाई एकदमै खबर गरिदिनु होला। यसले धेरैलाई दुःख दिएको छ। मेरो एउटा मोबाइल हराएर मात्रै भनेको छैन मैले, यस्ता धेरै केसहरू छन्। 2 महिना, 5 महिना, 10 महिना अगाडि हराउने अझ कति छन् कति, मलाई केही त फुटेजहरू नै आएका छन्। यो हेर्नु त, यो चाहिँ हिजो मात्रै चोर्दै हो बिचरा एकजना बहिनीको मोबाइल यसरी चोरेछ। अहिले यो टोपी लगाएर मास्क लगाएर उभिरहेको मान्छे देख्नु भएको छ, बाहिरबाट कालो कालो निलो निलो ज्याकेट लगाएको अनि भित्र चाहिँ सर्ट, अनि यसो हेर्दाखेरि अर्ध बैसी जस्तो मान्छे। यसले हेर्नुहोस् त झिको यसरी झिकेर खोल्तीमा हालेको छ। यही हो मोबाइल। तपाईँलाई म पछाडि जुम गरेर पनि देखाउँछु। सिल्भर कलरको ऊ थियो, कभर थियो, त्यही कारणले गर्दा पनि सर्लक्कै चिनिएको छ। हेर्दाखेरि अर्ध अर्ध बैसी मान्छे, अनि यो खैरो खैरो जुत्ता लगाएको छ। अहिले गएर त्यो चेन लगाउँदैछ नि जो, यो मान्छे हो। हेर्नुहोस्, जुम गरेर पनि देखाएको छु। यो निलो टोपी, ज्याकेट, यो सर्ट लगाएको, मुखमा मास्क लगाएको छ। कसैले चिन्नु भएको छ तपाईँको परिवारको कोही सदस्य हो भने एकदमै छिटोभन्दा छिटो मलाई त्यो मोबाइल उपलब्ध गराइदिनु होला, नत्र तपाईँको यति फुटेज एकदम काफी छ तपाईँलाई पत्ता लगाउनको लागि। हेर्नुहोस्, झिकेर यसरी सर्लक्कै खोल्तीमा हालेको देखिन्छ। तपाईँले देख्नुभयो? ल हेर्नुहोस्, खोल्तीमा हालेको, ल हेर्नुहोस्, खोल्तीमा हालेको देख्नुभयो नि। यो मान्छेले चोरेको छ मोबाइल। कसैको आफन्त हो, तपाईँले आफ्नो आफन्त त मास्कै लगाए पनि चिन्नुहुन्छ, टोपी लगाए पनि चिन्नुहुन्छ। त्यसैले गर्दा तपाईँको आफन्त हो भने छिटोभन्दा छिटो यो मोबाइल सम्पर्कमा ल्याइदिनु होला। सबैले सेयर गरिदिनु।
पछि चेक गर्दाखेरि त्यो मान्छे फेरि औषधि नलिकन त्यहीँबाट फर्केछ क्या। अनि त्यही
अस्मिताको मोबाइल हराएको चाहिँ ठ्याक्कै यो नर्भिक हस्पिटलको बाहिरपट्टिबाट। बिरामी चाहिँ थापाथली हस्पिटल हुनुहुन्थ्यो, अनि यहाँ औषधि लिन आउँदाखेरि अब कुन एरियाबाट हराएको भन्ने थाहा थिएन नि त फुटेज आउनुभन्दा अगाडि त। थापाथली हस्पिटलमा बिरामी हुनुहुन्थ्यो, अनि औषधि लिन चाहिँ यहाँ नर्भिकमा आएकी रहेछन् मेडिकलमा। अनि हराउँदाखेरि चाहिँ फुटेजमा हेर्दाखेरि चाहिँ थाहा भयो ट्याक्कै नर्भिकको, यो नर्भिक हस्पिटलको ट्याक्कै बाहिर यहाँनिरबाट चाहिँ हराएको रहेछ। कहाँनिर थियो तिमी, कुन मेडिकलबाट देखियो फुटेज?
त्यही नर्भिकबाट हो। खास म मेरो बिरामी थापाथलीमा छ, थापाथलीबाट काउन्टरमा औषधि लिन आएँ। त्यहाँको काउन्टरबाट औषधि लिएर दुईवटा औषधि त्यो काउन्टरमा नपाउँदो रहेछ र यहाँ पठायो।
ए
अनि यहाँ लिन आउँदाखेरि यहाँ लिएर त्यही त यहाँ लिएर जाँदाखेरि म गएको दुईवटा काउन्टरमा नर्भिककोमा हामीसँग सिसी क्यामेरा छैन भन्यो।
अनि तिमीलाई नि ठ्याक्कै कहाँबाट हरायो भन्ने थाहा भएन नि त फोन, होइन? उता थापाथलीकोमा।
उता थापाथलीकोमा मलाई मात्रै देखिन्छ, यहाँ काउन्टरको अगाडि देखिन्न भन्यो। देखिन्न भनेपछि त्यहाँ छोडेर म यहाँ आएँ। यहाँ आएर सिसी क्यामेरा चेक गर्दाखेरि मभन्दा पछाडि लाइनमा बसेको मान्छे चाहिँ लाइनमा बसेर मभन्दा पछाडि रहेछ, मास्क र टोपी लाएर।
त्यो फुटेजमै देखिएको छ।
फुटेजमै देखिएको छ। अनि म औषधि यहाँबाट औषधि लिएर त्यहाँबाट बिलिङ गरेर त्यो काउन्टरमा औषधि लिन गएँ। पछि चेक गर्दाखेरि त्यो मान्छे फेरि औषधि नलिकन त्यहीँबाट फर्केछ क्या। अनि त्यहीँको काउन्टरको सरले यो मान्छे माथि शङ्का लाग्छ भनेर फेरि दोहोऱ्याएर फुटेज हेर्दाखेरि मोबाइल झिकेर निस्केर यहाँबाट लगभग यहाँबाट अलिक परसम्म पुगेको फुटेज चाहिँ हामीले पायौँ।
मोबाइल झिकेको प्रष्टै देखिएको छ नि त।
त्यो फुटेज चाहिँ आउट गर्नु हुँदैन रे, यो सबै प्रक्रिया पुरा नभए थापाथली चोकपट्टि।
ए भनेको यता गएको फुटेज थापाथली यहाँबाट निक्लिएर थापाथली चोकतिर गएको छ। ल यही हो कुरा। खास बिरामी चाहिँ थापाथली हस्पिटलमा हुनुहुन्थ्यो, औषधि लिन। अब त्यो मोबाइलको फुटेज, त्यो मोबाइल चोरेको फुटेज लिनुभन्दा अगाडि चाहिँ कहाँबाट हरायो भन्ने थाहा थिएन। त्यो भएर मैले चाहिँ थापाथली हस्पिटल भने, किन भन्दा थापाथली हस्पिटलमै आएको हो बिरामी लिएर। त्यहाँ औषधि नपाए पछाडि यहाँ नर्भिकमा आएर औषधि लिक्यो। एउटा थापाथलीको मेडिकलमा, अर्को नर्भिकको मेडिकलमा, दुईवटा मेडिकलमा औषधि लिएको, कुनबाट हरायो थाहा थिएन। अनि पछि आएर चेक गर्दाखेरि चाहिँ यहाँ नर्भिकको मेडिकलबाट हराएको रहेछ। यहाँबाट पनि फुटेजहरू दिइसक्नु भएको छ। त्यो फुटेज मैले तपाईँहरूलाई देखाइदिइ पनि सकेको छु, कतै चिन्नु भएको छ भने भन्नु होला। अनि यहाँबाट आउट भएर यता गएको छ अरे। अब यो फुटेज चाहिँ आउट गर्न मिल्दैन, थापाथली चोकपट्टि। अनि अब त्यो फुटेज चाहिँ आउट गर्न मिल्दैन, प्रशासनले हेर्दै हुनुहुन्छ। अब तपाईँ प्रशासनको झमेलामा पर्न चाहनुहुन्छ कि मोबाइल छिटो दिनुहुन्छ, त्यो तपाईँको कुरा हो। तपाईँको कोही न कोही आफन्तले मास्कै लाए पनि, टोपी नै लाए पनि, तपाईँले कम्मलै ओढेर हिँडे पनि चिनिन्छ, काहीँबाट न काहीँबाट चिनिन्छ। यति ख्याल गर्नुहोस्। तपाईँ मलाई चाहिँ त्यो फोन जसरी हुन्छ उपलब्ध गराइदिनुहोस्। तपाईँको आफन्तले चाहिँ चिन्नुहुन्छ पक्कै पनि। टोपी सोपी लगायो नि, मास्क लगायो नि, यति देखिएको छ, चिनिन्छ। कोही तपाईँको आफन्त हो भने छिटोभन्दा छिटो भनिदिनु होला, मलाई ल्याएर फोन एकदमै सुरक्षित रूपमा दिनु होला, नत्र भने अप्ठ्यारो पर्नेवाला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।